हामी चक्रपथ चोभार हुँदै हामी यता दक्षिणकालीतर्फ यसरी सडक हुँदै आउने मुख्य बाटो हुँदै नछोडी आउने भने हामी यता डल्लुमा आइपुग्छौँ। डल्लु बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। अब म यसरी डल्लु बजारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ भन्ने गेटमा आइपुगेँ म। तपाईँ हामी देख्न सक्छौँ यसरी। अब यसरी म आइपुगेको अवस्था है, तपाईँ हामी देख्न सक्छौँ। यसरी म आज डल्लुमा छु। डल्लु बजार बस्ती हेरौँ के कस्तो छ। यहाँभित्र सुन्दर दृश्यहरू देख्न सकिन्छ। हामी दक्षिणकालीतर्फ जाँदै गर्दा यहाँ सुन्दरताले भरिएको गाउँ बजार बस्ती देख्न सकिन्छ। त्यसैले आज यताको भ्रमण गरौँ भन्न चाहन्छु। यता मास्तिर डाँडातिर लागौँ, यहाँको बजार बस्ती भ्रमण गर्दै अगाडि बढौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको अवस्था तपाईँ हामीले देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छु। हामी अगाडि बढिरहेको छौँ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ यहाँको गाउँ बस्तीहरू। अब यसरी म अगाडि बढिरहन्छु। बढ्दै जाँदाखेरि माथि सुन्दर दृश्यहरू देख्न सकिन्छ तलैबाट। त्यसैले हामी त्यतातिर लाग्दैछौँ, अगाडि बढ्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको छु, लागिरहेको छु। दर्शकवृन्द साथीहरू, अगाडि बढौँ, अगाडि लागौँ, अगाडिको दृश्य हेर्दै दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। अगाडि बढ्दै जाँदा यसरी मासतिर तपाईँ हामी देख्न सक्छौँ घनाघोर जङ्गलहरू, डाँडा काँडाहरू देख्न सकिन्छ भने यताको बजार बस्ती यस्तो सुन्दर देख्न सकिन्छ। ल हेर्नुहोस् त, यता अगाडिको घरहरू पनि डिजाइनका घरहरू देख्न सकिने रहेछ। सुन्दर घरहरू देख्न सकिन्छ, गाउँ बस्तीहरू। अब यतापट्टि रेस्टुरेन्टहरू पनि रहेछ, खाना पिउनको लागि पनि सुविधा सम्पन्न ठाउँ रहेछ। अगाडि बढ्दै जाउँ, पासतिर बढ्दै जाउँ भन्न चाहन्छु। यहाँ अगाडि बढ्दै जाँदाखेरि एउटा चोक भेट्न सकिने रहेछ। बाटो दुईतिर गएको छ, एउटा दायाँ बायाँ छ भने अब यसरी हामी अगाडि बढौँ। अगाडिपट्टितिर गुम्बाहरू देख्न सकिने रहेछ, टाढैबाट देखिन्छ भने हामी उकालै लागौँ, हामी मासतिर अगाडि बढौँ भन्न चाहन्छु। यो क्षेत्र कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका डल्लु गाउँ बस्ती हो भन्न चाहन्छु। यो डल्लु कहाँ पर्छ अझै स्पष्ट भन्दाखेरि फर्पिङ नजिकै दक्षिणकाली जाने सडकबाट चाहिँ भित्र प्रवेश गरेर डल्लु बजार बस्ती गाउँ बस्ती आइपुगिन्छ भने यो फर्पिङ नजिकै रहेको नस्पतिले प्रसिद्ध ठाउँ फर्पिङ नजिकै रहेको डल्लु गाउँ बस्ती हो भन्न चाहन्छु। यसरी अगाडि बढौँ। अब यसरी अगाडि बढौँ भन्न चाहन्छु। यो ठाउँ अझै स्पष्ट तपाईँलाई भन्न चाहन्छु। म यो चक्रपथ रिङ रोडबाट चाहिँ टौदह आइपुग्नलाई 7 किलोमिटर छ भने, चक्रपथ रिङ रोडबाट टौदह आइपुग्न 7 किलोमिटर छ भने अब दक्षिणकाली चाहिँ चक्रपथ रिङ रोडबाट 17 किलोमिटर छ भने अब अनुमान गर्नुहोला यहाँसम्म आइपुग्नलाई चाहिँ करिब करिब 12-13 किलोमिटरको अन्दाजी गर्न सकिन्छ। ए हजुर, यहाँ आइपुग्न कति 13-14 किलोमिटर होला होइन,
कहाँ कालीमाटीबाट?
यो डल्लुसम्म चक्रपथबाट त्यस्तै होला, 12, 13, 14 हजुर त्यस्तै होला।
त्यस्तै त्यही। हजुर हजुर। हजुर हजुर।
यो मासतिर घुम्ने ठाउँ केही छ हजुर?
त्यस्तिर भने यहाँ होटलहरू छ अनि मूर्ति छ, स्ट्याचु छ।
ए होटेलहरू छ। त्यो ठुलो एउटा मूर्ति चाहिँ हजुर त्यो गुम्बा हो?
गुम्बा हो।
ए हजुर हजुर, ए हस् हजुर, धन्यवाद।
हस्।
र यस्तो सुन्दर ठाउँ छ यो, नस्पतिले प्रसिद्ध ठाउँ फर्पिङ नजिकै रहेको। तपाईँ हामी देख्न सक्छ यस्तो फुलहरू पनि सुन्दर फुलहरू फुलेको देख्न सकिन्छ। यो सुन्दरताले भरिभराउ ठाउँ रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो बगैँचा फुलहरू सजिएको देख्न सकिन्छ भने यता यो क्षेत्रतिर चाहिँ धेरै रिसोर्टहरू गुम्बाहरू रहेछ भन्न चाहन्छु। अब हामी यतापट्टि ट्रेडिसनल तिब्बतन मेडिसिन क्लिनिक रहेछ। यो ट्रेडिसनल उपचारहरू हुने ठाउँ रहेछ यो भनेदेखि हामी अगाडि बढौँ, यस्तो सुन्दर ठाउँको अवलोकन गरौँ भन्न चाहन्छु। ल यस्तो तपाईँ हामी दृश्य देख्न सक्छौँ। यहाँ दृश्यावलोकन गर्न आउने साथीभाइहरूको पनि आवाज जावत बाक्लै देखिन्छ, किनभने यो सुन्दर ठाउँमा आवाज जावत त बढ्ने नै भयो। आउने जाने साथीभाइहरूको कमी छैन। यो पर्यटकीय स्थल रहेछ। तपाईँ हामी यसरी बुझ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ अगाडि सुन्दर सुन्दर घरहरू भवनहरू बनाइएको छ भने यहाँको डल्लुको गाउँ बस्तीहरू तपाईँ हामी यस्तो किसिमको दृश्यहरू देख्न सक्छौँ। सुन्दर दृश्यहरू सँगै रहेको यो गाउँ बस्ती रहेछ। हामी यसरी उकालो बढ्दै जाउँ। दर्शक साथीहरू, तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि अन्य व्यक्तिहरू पनि साथीभाइहरू पनि जाने क्रम देखिन सकिन्छ भने फर्किने क्रम पनि त्यतिकै देख्न सकिन्छ। म अगाडि बढ्दैछु, अगाडिको दृश्यहरू हेर्दै दृश्यावलोकन गरौँ भन्न चाहन्छु। ल है, ल है बाबु, बाई बाई है। ल यस्तो छ अगाडिको नयाँ बस्तीहरू यसरी देख्न सकिन्छ भने हामी यता अगाडि बढौँ, माथि मन्दिरतर्फ स्तूपतर्फ हामी लागौँ भन्न चाहन्छु। हामी अगाडि बढ्दै जाँदा नस्पतिहरू पनि देख्न सकिन्छ। यो नस्पति फर्पिङको नस्पति हो, यहाँको प्रसिद्ध नस्पति भर्खरै छ। तपाईँ पनि देख्न सक्छौँ यो ठुलो हुन बाँकी नै छ, मसिनो गेडा लागेको रहेछ। नस्पति यस्तो किसिमको हुन्छ, देख्न सकिन्छ। ल नस्पति यो फर्पिङको प्रसिद्ध नस्पति, नस्पतिले प्रसिद्ध फर्पिङ बजार बस्ती हो भन्न सकिन्छ। भोजपुरको खुकुरी, पाल्पाको ढाका टोपी, त्यस्तै गरेर भक्तपुरको जुजुधौ, कालो टोपीले प्रसिद्ध भने जस्तै यो फर्पिङ नस्पतिले प्रसिद्ध हो। तपाईँ हामी देख्न सक्छौँ नस्पति यस्तो छ। यो मसिनो गेडा लागेको छ, यो ठुलो भएर पाकेपछि खान मिल्छ, खाने एउटा यो फलफुल वर्गमा पर्ने फलफुल हो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी लटरम्मै फलेको छ, लटरम्मै फलेको छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढौँ, नस्पति हेर्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। हेलो भाइ, यस्तो छ यहाँको बजार, गाउँ बस्तीहरू, अगाडि बढौँ भन्न चाहन्छु। यहाँ अगाडिको दृश्यहरू पनि मनमोहक, रमाइलो, जानकारीमूलक होला भन्न चाहन्छु। त्यसैले म अगाडि बढिरहेको छु। म पनि पहिलोचोटि हो, पहिलो भ्रमण हुनाले अवलोकन गरौँ भन्न चाहन्छु। म पनि घुम्ने रहर छ, यो ठाउँमा आउन रहर थियो, जानकारी लिनु थियो, तर तपाईँहरूलाई पनि यसरी मैले जानकारी लिँदै हजुरहरूलाई पनि जानकारी दिन चाहन्छु। आजको भिडियो त्यसैले जानकारीमूलक र रोचक बन्नेछ भन्ने मलाई लाग्छ। म यसरी अगाडि बढ्दैछु दर्शक साथीहरू। हामी यसरी अगाडि उकालो लाग्दै गर्दा हामी यहाँ अगाडिको गुम्बानेरि आइपुग्यौँ। सायद गुम्बै होला यो। अब हामी अगाडि बढौँ। अगाडिको मेन गेट, गुम्बाको मेन गेट देख्न सकिन्छ। यसरी हामी यहाँको दृश्य अवलोकन गरौँ। यहाँ के प्रवेश गर्नु पाइन्छ हजुर?
खै पाइन्छ कि
ए पाइन्छ कि पाइँदैन? सबै साथीभाइहरू त प्रवेश गरे जस्तो छ। ओहो, यहाँ त यस्तो मन्दिर स्तूपा देख्न सकिँदो रहेछ। ओहो, ल हेर्नुहोस् त, विशाल रहेछ।
9 to 4 PM। यहाँ ओपनिङ टाइम चाहिँ 9 बजे बिहानदेखि 4 बजेसम्म रहेछ। तपाईँ देख्न सक्छौँ यो गुम्बा। यहाँ प्रवेश गर्नु मिल्छ हजुर? ए हजुर, हस् ल। उहाँले चाहिँ नि जानुहोस् भन्ने सङ्केत गर्नुभयो। ल, यस्तो सुन्दर रहेछ है यहाँको गुम्बा। हेरौँ
त्यो गुरुले कस्तो दुःखले कसरी ध्यान गरेको सबै छ क्या त्यहाँ। गुफा छ। घर छन् कि मन्दिर मन्दिर निकाल्नु त।
कहाँ गुफा छ भन्नुभयो हजुर? कुन ठाउँमा?
फर्पिङ माथि।
ए फर्पिङ माथि डाँडामा हजुरको आमाको मन्दिर पनि छैन?
हजुर, बोल्ने बोले बिस्तार।
ए हजुर, बिस्तारो बोल्नुपर्ने रहेछ यहाँ। ल, यस्तो सुन्दर ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल, यहाँ वरिपरि भ्रमण गरौँ, अवलोकन गरौँ। यस्तो सुन्दर गुम्बा रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो नआएको ठाउँमा आइपुग्यो आज। म्यानेजमेन्टले भन्यो कि यहाँ धेरै नबोल्नु भन्ने कुरो, त्यही भएर यहाँ बोल्नु नमिल्ने भएको हुनाले अगाडि गुम्बा अगाडि धेरै बोल्न चाहिनँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको सुन्दर दृश्य चाहिँ देख्न सकिन्छ। दृश्य अवलोकन गर्नु होला भन्न चाहन्छु। ल, म यसरी एक्जिट भएँ, तपाईँ हामी देख्न सक्छौँ। यो गुम्बाबाट म एक्जिट भएको अवस्था हो, किनभने यहाँभित्र धेरै बोल्न पनि नमिल्ने रहेछ। त्यसैले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ। बाहिर गेटबाट आएर तपाईँहरूसँग केही बोल्न खोजेँ, भित्र पनि केही बोलेँ, तर धेरै बोल्न ठुलो आवाज निकाल्नु चाहिँ नमिल्ने रहेछ। त्यसैले तपाईँहरूलाई यो फर्पिङ नजिकै रहेको डल्लुको विभिन्न दृश्यावलोकनहरू, यहाँका प्रसिद्ध स्थानहरू र वरिपरिको दृश्यहरू यस्तो छ। अलिकति अगाडि पनि बढौँ, अलिकति अगाडि केही छ कि, यता अगाडिको केही नयाँ कुराहरू केही छ कि अगाडि बढौँ। यता पनि नयाँ सुन्दर दृश्यहरू हुनसक्छ यो ठाउँमा, सुन्दर ठाउँमा। ओहो लो, यतापट्टि पनि रहेछ, के रहेछ यता? यता क्याटरिङ जस्तो पनि छ। के हो हजुर यता? यो क्याटरिङ हो?
रिसोर्ट हो।
ए रिसोर्ट हो? ए ल, के रिसोर्ट नाम चाहिँ हजुर?
New Dakshinkali village resort.
ए new Dakshinkali village resort. ए ल हजुर, हस् धन्यवाद। रिसोर्टहरू रहेछ यहाँ, यता रिसोर्ट रहेछ भने म यता अगाडि मासतिर अलिकति बढ्छु। यता नस्पतिको घारी चाहिँ कता छ हौ हजुर? नस्पतिको बगान छैन?
माथि नै जानुपर्छ, निकै माथि छ।
निकै माथि छ
नाम के हो दाजु? मान्छेको
हजुर। मान्छेको नाम होइन, बगान चाहिँ हेरौँ भनेर।
माथि नै जानुपर्छ,
कति मिनट लाग्छ हजुर हिँडेर?
लाग्छ 15 मिनट जति तपाईँलाई।
15 मिनट? ए ल हुन्छ। ठुलो छ बगान हजुर?
मजा मजाको छ।
ओहो लु, त्यो बगान चाहिँ हेरौँ है त। नस्पतिको बगान यता माथितिर छ अरे।
ल म तपाईँलाई बगान देखाउन चाहन्छु, नस्पतिको बगान। तपाईँ हामी यसरी नस्पतिको बगानतर्फ लागिरहेको छौँ। जाँदै गर्दै यहाँ हेर्नुहोस् त, आडु पनि फलेको, गाउँघरमा लटरम्मै आडुले देख्नुहोस् न। ल तपाईँ हामी देख्न सक्नुहुन्छ आडु लटरम्मै छ, यसरी फलेको आडु देख्नुहुन्छ, यसरी लटरम्मै छ, सानै छ, यो पाक्न बाँकी छ। यस्तो देख्न सकिन्छ। गाउँघरमा किनेर पनि भन्दा पनि फ्रीमा पनि खान पाइन्छ पाकेपछि। गाउँघरको विशेषता चाहिँ यति राम्रो छ कि अब पाकेको बेला खाना पनि पाइन्छ। त्यसो भए यहाँ नास्पति बगान छैन हजुर?
छैन छैन छैन,
कहीँ छैन।
फाटाफुटो छ होइन,
होइन, त्यहाँ तल सोद्धाखेरि चाहिँ बगान छ, मासतिर जानुहोस् भनेर भन्ने भयो।
त्यो त्यस्तै खेती चाहिँ छैन, फाटाफुटो चाहिँ छ।
हजुर, फाटाफुटा मात्रै। ए त्यस्तो बगान छैन।
छैन छैन
अनि यहाँ बगान छ भन्ने सुनेको मैले, सुन्न चाहिँ अहिले त्यहाँ सोद्धाखेरि अलि मासतिर जानुहोस् बगान छ भने के हुन्छ त?
छैन। अब एक डेढ महिनापछि, एक डेढ महिनापछि चाहिँ अब ऊ हुन्छ। यहाँ मेन भनेको काँक्रो हो।
ए काँक्रो, काँक्रो त अब त्यो सिजनमा भइहाल्ने भयो।
हजुर सिजनमा। हजुर
अब त्यो नस्पति त फर्पिङको प्रसिद्ध भन्छ नि त, यहाँ फर्पिङको नस्पति अहिले फर्पिङतिर पनि रोप्दैन त्यसो नि।
हजुर पहिला पहिला चाहिँ खुब हुन्थ्यो, अहिले छैन। हो छैन छैन।
ए पहिला उहिलेको कुरा रहेछ, पहिला थियो प्रशस्त हुन्थ्यो होइन, रोप्थे।
हजुर पहिला थियो। हजुर
अनि फर्पिङ चाहिँ नस्पतिले प्रसिद्ध बनियो, तर अहिले त्यस्तोरी व्यावसायिक रूपले गरिँदैन रहेछ होइन।
हजुर छैन छैन।
ए हजुर, हस् हस् हस्, धन्यवाद हजुर। ल म यहाँ आजको यो डल्लु नै भन्छ होइन हजुर, फर्पिङ डल्लु।
फर्पिङ डल्लु।
आज फर्पिङ डल्लुसम्मको भ्रमण, यो माथि सल्लाघारी मुनि यो गाउँ बस्ती, बजार बस्ती, गाउँ बस्ती भनौँ, यो गाउँ बस्तीसम्म यहाँलाई भ्रमण गराउँदै अवलोकन गराउँदै आजको मेरो डेली लाइफ भिडियो यहाँसम्मै अन्त गर्न चाहन्छु। हस् त, बाई बाई, नमस्कार।